अब सञ्चिता बहिनीको कुरा गर्नु पर्दा चाहिँ दया प्रेम करुणाले भरिएर कोही दुःख पाएको छ भनेर गर्नुभएको हो नि त। उहाँलाई त राइट रङ थाहा छैन होला, म जस्तै अन्योन होइन। अब मलाई त नाम त भर्खर थाहा भयो यस्तो भइरहेछ भन्ने होइन। अनि त्यस्तै होला। कस्तो भने प्रेमले भरिएको मान्छेलाई भन्दा पनि होइन के हो राइट रङ त्यो निकाल्नुपर्छ। बचाएर चाहिँ म ठुलै युद्ध जित्छु जस्तो फिल भयो मलाई होइन। आज अपरेसन छ, हिजो उहाँले त्यसरी खाइराख्दाखेरि भक्काने म त्यही हो। अब
त्यो त भावुक बनाउँछ यस्तो कुराले।
राइट रङ के हो बुझेर होइन सेवा गरिदिनु भयो भने फुर्बा दाई जस्तो व्यक्ति चाहिँ मर्नलाई होइन मृत्यु र जीवनको हुन्छ नि त्यो दोसाँधमा बस्नु हुन्थेन होला। अब हामी तुरुन्तै औषधि ल्याऊ भन्छ, हाम्रो दुई पैसा जम्मा गर्दा अलिकति ढिलो भइहाल्छ के हो, त्यसले गरेर अलिक गाह्रो भएको छ। फेक कुराहरू नहोस् समाजमा, भोलि गएर सत्य कुराहरूले चाहिँ स्थान पाउँदैन। अझ फुर्मान दाईलाई पनि बचाउनलाई प्लिज हजुरहरूले हातेमालो गरिदिनुहोस् होला। Thank you. उहाँलाई चाहिँ हाम्रो यो पुरै यो गालै छैन उहाँको, हामीले लिएर आउँदा नै त्यो एरिया यस्तो गनाएको थियो होइन, हामीलाई खोला गनाएको होला यस्तो कुहिएको गनाएको थियो। अनि उहाँको त्यो गाला गनाएको रहेछ कि, अनि त्यो दाँतमा यहाँ सबै कुहिएको हो, त्यस्तो अवस्थाको हुनुहुन्थ्यो उहाँलाई हामीले लिएर आउँदा। अनि ड्रेसिङ गर्न लायौँ, अनि सबै कुरा जाँच गरिसकेपछि चाहिँ म स्वस्थ छु, मेरो छोराको मेजर अपरेसन भइरहेछ अहिले, तत्कालै भइरहेछ।
हजुर।
अघि फोनमा पनि सुनिहाल्छु, हामी हस्पिटल जाने क्रममा छौँ। अनि हस्पिटल अपरेसन भइरहेछ सँगसँगै चाहिँ मनीको पनि ठुलो गेम हुँदो रहेछ होइन। अनि
ओके, यति बेला श्रीनेहा दिदीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत दिदी हजुरलाई।
नमस्कार,
हजुर, के छ, आरामै हुनुहुन्छ? अलिकति बिरामी पनि देखिराख्नु भएको छ, के छ तपाईँको स्वास्थ्य अवस्था चाहिँ?
म स्वस्थ छु।
हजुर।
अलिअलि अब चिसो लागेको भने त त्यसलाई त बिरामी मान्दैनौँ हामी नेपालीले होइन।
हजुर।
म स्वस्थ छु, मेरो छोराको मेजर अपरेसन भइरहेछ अहिले, तत्कालै भइरहेछ।
हजुर।
अघि फोनमा पनि सुनिहाल्छु, हामी हस्पिटल जाने क्रममा छौँ। अनि हस्पिटल अपरेसन भइरहेछ सँगसँगै चाहिँ मनीको पनि ठुलो गेम हुँदो रहेछ होइन। अनि इकोनोमिकली सबैतिर जुटाउँदै ठुलो खर्च लागेको भएर चाहिँ हारगुहार गर्दै गरिरहेछौँ, त्यसले गरेर चाहिँ प्रेसर परिरहेछ कि।
हजुरले हजारौँको सङ्ख्यामा रेस्क्यु गरिसक्नु भएको छ, लेटेस्ट पनि भर्खरै मात्र रेस्क्यु गरेर अपरेसन हुँदैछ होइन त?
हजुर
अलिकति स्वास्थ्य अवस्था के छ, कसो जान्न सक्छौँ?
हो, उहाँलाई चाहिँ हाम्रो यो पुरै यो गालै छैन उहाँको, हामीले लिएर आउँदा नै त्यो एरिया यस्तो गनाएको थियो होइन, हामीलाई खोला गनाएको होला यस्तो कुहिएको गनाएको थियो। अनि उहाँको त्यो गाला गनाएको रहेछ कि, अनि त्यो दाँतमा यहाँ सबै कुहिएको हो, त्यस्तो अवस्थाको हुनुहुन्थ्यो उहाँलाई हामीले लिएर आउँदा। अनि ड्रेसिङ गर्न लायौँ, अनि सबै कुरा जाँच गरिसकेपछि चाहिँ 4 स्टेज क्यान्सर भन्ने कुरा खुल्यो। अनि छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भन्नुभएपछि हामीले चाहिँ अपरेसनको प्रोसेसमा गएर आज अपरेसन हुँदैछ, लगभग 10 घन्टाको अपरेसन हो यो।
त्यही त, हजुरले धेरैजना रेस्क्यु पनि गरिराख्नुहुन्छ होइन, अब सहयोगहरू पनि अलिअलि त आइ नै रहेको हुन्छ, तर अहिले यो सहयोगको कुरा गर्दाखेरि, अलिकति यो क्यान्सरको कुरा गर्दाखेरि चाहिँ अलिकति यो नेपालको सिनेरियोमा हेर्दाखेरि चाहिँ अलिकति लज्जास्पद पनि भएको छ होइन।
हजुर
भर्खरै मात्र हाम्रो एकजना गायक होइन, उहाँ पनि लोकप्रिय गायक हुनुहुन्छ, बिर्ख विश्वकर्मा, उहाँले चाहिँ आफूलाई क्यान्सर भएको छ भनेर करोडौँको सहयोग लिएर चाहिँ यति बेला क्यान्सर भएको छैन भन्ने कुरा चाहिँ पुष्टि भएको छ।
एकदमै हो। हजुर
के भन्न चाहनुहुन्छ तपाईँलाई होइन? अब तपाईँले पनि सहयोग त होइन अपिल गरिराख्नुहुन्छ, सहयोगको लागि हार पुकार गर्नुहुन्छ, हजुरले अघि पनि भनिहाल्नुभयो, कतिको असर पार्छ दिदी यस्तो कुराले चाहिँ?
हजुर हजुर म चाहिँ एकदमै त्यो भ्यागुता हो कि हजुरलाई है, यो कुवाभित्रको भ्यागुता तपाईँले भनेपछि मात्र मलाई थाहा भयो कि ए यस्तो भइरहेछ भनेर होइन। अब मैले चाहिँ हाम्रो फुर्बा दाईको लागि कतै अपिलै गर्न पाइनँ, मैले टिकटकमा राखेको होइन कम्युनिटी गाइड भनेर त्यसलाई देखाउनै पाइएन होइन, उहाँको लागि त कसैलाई भन्नै पाइएन कि। अनि हामीले रेस्क्यु गरेर लिएर आउँदा दुई चारजनाले त देख्नु भएको थियो होला, तर नेपाली स्नेह काखले रेस्क्यु गरेको छ म सपोर्ट गर्छु है भनेर कोही पनि आउनु भएको छैन। यो प्योरली नै ऋण धन गरेर हामीले होइन मसँग भएको पैसा अनि फ्यामिलीसँग मागेर, हिजो एकजना हामीले सरिता दिदीसँग माग्यौँ होइन, हो यसरी नै प्योरली यसरी उपचार गरिरहेछ। उहाँको लागि कसैले पनि हेल्प गरिदिनु भएको छैन। तर राइट रङ के हो बुझेर होइन सेवा गरिदिनु भयो भने फुर्बा दाई जस्तो व्यक्ति चाहिँ मर्नलाई होइन मृत्यु र जीवनको हुन्छ नि त्यो दोसाँधमा बस्नु हुन्थेन होला। अब हामी तुरुन्तै औषधि ल्याऊ भन्छ, हाम्रो दुई पैसा जम्मा गर्दा अलिकति ढिलो भइहाल्छ कि हो, त्यसले गरेर अलिक गाह्रो भएको छ। फेक कुराहरू नहोस् समाजमा, भोलि गएर सत्य कुराहरूले चाहिँ स्थान पाउँदैन। फेक कुराहरू नहोस्, राम्रो कुरा होस्। उहाँको पनि जाँच पडताल गरिरहेको हुनुहुन्छ होला तपाईँहरूले, सत्य तथ्य त बाहिर निक्लिन्छ होला एक दिन। हाम्रो फुर्बा दाईलाई चाहिँ होइन सबैले जोगाइदिनलाई चाहिँ बहिनीको मिडिया मार्फत मैले भने, कस्तो नि घरमा बिरामी भएपछि म आफू बिरामी भएको जस्तो हुँदो रहेछ कि आफू पनि फ्रेस हुन पाइँदैन। कहिलेकाहीँ त लाग्छ सबै छोडेर चाहिँ होइन आमाको लागि तातो पानी तताउन घर जाउँ जस्तो फिल हुँदो रहेछ कि। किनभने हामीले कहिले पनि जीवन बचाउन छोडेर चाहिँ ढुङ्गा माटो जोड्न लागेनौँ होइन। हामीलाई कति कुराहरूले थिचे पनि होइन, मान्छे बचाउनुपर्छ है भनेर फुर्बा दाई जस्तो व्यक्तिलाई बचाउन लागिरहेछौँ। तपाईँहरूले अझै यहाँ मिल्छ भने त होइन यो च्यानलमा पनि, युबी च्यानलमा पनि हेर्न सक्नुहुन्छ कि त्यो दाई कुन अवस्थाबाट अहिले कुन अवस्थामा हुनुहुन्छ। एउटा सानो हिम्मत चाहिँ मलाई के भएको भने टक्क अन्डा फोर्नु भयो दालमा होइन, अनि फिट्नु भयो, अनि फिटेर त्यो सिरिन्जबाट आफै यसरी खाँदाखेरि चाहिँ मलाई हिम्मत आयो कि मैले ठुलै युद्ध जित्छु यो दाईलाई बचाएर चाहिँ म ठुलै युद्ध जित्छु जस्तो फिल भयो मलाई होइन। आज अपरेसन छ, हिजो उहाँले त्यसरी खाइराख्दाखेरि भक्काने म त्यही हो अब।
त्यो त भावुक बनाउँछ यस्तो कुराले होइन। धेरै कुरा हुन्छ दिदी, देखिएको हुँदैन। हजुरले अघि भन्नुभयो कुवाभित्रको भ्यागुता जस्तै धेरै कुरा थाहा पनि हुँदैन होइन। अपिल चाहिँ गरिन्छ होइन, सहयोग भइदिए अझ राम्रो हुन्थ्यो होइन। धेरैजना अब क्यान्सर पीडितहरू पनि हुनुहुन्छ, धेरैजना रेस्क्यु पनि गर्नुभएको छ होइन।
हो
तपाईँलाई कहिलेकाहीँ त्यस्तो आरोप लागेको चाहिँ छैन दिदी, अब पैसा खायो यताउति भनेर होइन, सहयोगको दुरुपयोग भयो भनेर चाहिँ?
हजुर। खोइ म हामीले कहिले त्यस्तो गरेका छैनौँ, एकदम फेयरली काम गरेका छौँ होइन। त्यस्तो सोच्ने मान्छेलाई नि पापै लाग्छ होला है। बरु मैले घर भाडा ल्याएर 15,000 यहीँ हालिरहेको हुन्छु होइन, यहीँ नै एउटा बच्चा पढाउन कहिले के केमा प्रत्येक महिना मेरो घर भाडा आउँछ। मैले यहाँ नै सबैले डोनेसन गरेकोमा मेरो सपना नै मैले पनि 1 रुपियाँ दिन सकौँ है भन्ने हो होइन। त्यो कारणले मैले दिइरहेको हुन्छु। आजसम्म चाहिँ सबैले प्रेम गर्नुभएको छ, हामीले पनि बदमासी गरेका छैनौँ। सत्यको जित हुन्छ नि त जहिले पनि, हामी सत्यमा छौँ, सबैले आशीर्वाद दिनुभएको छ हामीलाई होइन। अनि फेक गर्नेले त फेकको होइन सजाय आफै पाइरहेको हुन्छ, आफ्नो आत्मा पनि हो नि त। फेरि संसारको वचनभन्दा ठुलो त आफ्नो आत्माले बोल्छ कि होइन। रङ राइट गर्दा आफ्नै आत्माले भन्छ तिमी रङ छौ भनेर होइन। त्यो मान्छेले आफैले आफैले दिन्छ कि बदमासलाई आफैले आफै सजाय भोगिरहेको हुन्छ कि।
ओके, अब तपाईँहरूले पनि रेस्क्यु गर्दाखेरि धेरै कुरा बुझेर हिस्ट्री जानेर मात्र रेस्क्यु गर्नुपर्छ। धेरै कुरा सहयोगहरू माग्दाखेरि पनि फेक हो कि होइन भनेर धेरै कुरा होइन अब रिसर्च गरेर मात्र गर्नुहुन्छ नि त।
हो, हामी रिसर्चमै जान्छौँ। रेस्क्युमा सबैभन्दा पहिला इम्पोर्टेन्ट भने रिसर्च हो। कहिलेकाहीँ मनोरोगी देख्ने बित्तिकै त्यही टोलको त्यही घरमा आमा बाउले मजाले होइन स्याहारेर राखेको बिरामी पनि रोडमा आएको हुनसक्छ। हामीले उहाँको जाँचहरू गरेर होइन रिसर्च गरेर यो घरको है भनेर पनि बुझाएको छौँ क्या हामीले। 3 घन्टा 4 घन्टामा फ्यामिली भेटाएको छौँ होइन। अनि अब सञ्चिता बहिनीको कुरा गर्नु पर्दा चाहिँ दया प्रेम करुणाले भरिएर कोही दुःख पाएको छ भनेर गर्नुभएको हो नि त। उहाँलाई त राइट रङ थाहा छैन होला, म जस्तै अननोन होइन। अब मलाई त नाम त भर्खर थाहा भयो यस्तो भइरहेछ भन्ने होइन। अनि त्यस्तै होला। कस्तो भने प्रेमले भरिएको मान्छेलाई भन्दा पनि होइन के हो राइट रङ त्यो निकाल्नुपर्छ।
त्यो त पक्कै पनि यो कुरा पनि सत्यतथ्य बाहिर आओस् होइन, सबै कुरा राम्रो पनि होस्। अब दिदीको भन्नुभयो अघि पनि मेरो छोरा अपरेसन गर्दै हुनुहुन्छ भर्खरै भन्नुभयो होइन, उहाँलाई चाहिँ कहाँबाट रेस्क्यु गर्नुभयो हो होइन, र अब चान्सेसहरू के कस्तो छ, अगाडि कसरी बढ्नुहुन्छ त?
हो हजुर। हामीले उहाँलाई यो के अरे यो साली नदी जाने बाटो बौद्धबाट लिएर आएको हो होइन। अनि बौद्धबाट साली नदी जाने एउटा पुल छ नि, हो त्यहाँ मुनिबाट लिएर आएको उहाँलाई। अनि हामी जाँदाखेरि चाहिँ उहाँलाई कसैले एउटा ज्याकेट दिएर चाहिँ हेर्दा चाहिँ राम्रो देखेँ मैले मान्छे, ओहो उहाँ त यति राम्रो मान्छेलाई त हामी रेस्क्यु गर्ने होइन भन्दा त्यही टोलको मान्छेले चाहिँ धेरै जाडो भएर एउटा ज्याकेट दिनुभएको रहेछ, ज्याकेट लाउनु भएको रहेछ। अनि त्यसपछि चाहिँ उहाँले यहाँ टेप लगाइराख्नु भएको थियो कि, अनि एकदमै गनाएको थियो है, त्यो सिनो गनाएको जस्तो गनाइरहेको थियो। अनि त्यसपछि मैले यहाँ के लाउनु भयो दाइ भन्दा उहाँले यसरी खोल्दाखेरि चाहिँ 3 दिन खाना खान सक्ने स्थिति थिएन, त्यो कुहिएर पुरै पिप तररर झरेको के, अनि हो त्यस्तो थियो। अनि उहाँलाई हामीले लिएर आयौँ। अनि लिएर आइसकेपछि दुखेर उहाँ बिचरा मुख एकदमै अर्कै होइन, अनि घर कहाँ हो भन्दा पनि मेरो कोही छैन यस्तो भन्ने खालको हुनुहुन्थ्यो। अनि लिएर आयौँ, लिएर आएपछि ड्रेसिङमा लग्यौँ। ड्रेसिङमा लाँदा पनि उहाँलाई एकदमै गाह्रो होइन, गालाहरू सुन्नेर अनि सबै जाँच तलास गरेपछि 4 स्टेज क्यान्सर भन्ने थाहा पाएर चाहिँ आज अपरेसनमा हुनुहुन्छ। अनि हामीले चाहिँ सामान्य होला भन्दै अरू बिरामीलाई जस्तै बिस्तारै उहाँकै लागि सहयोग अपिल कहिले गरेनौँ होइन। हाम्रो त्यस्तो बिरामी धेरै हुनुहुन्छ, उहाँ छोरी हुनुहुन्छ, उहाँको लागि पनि स्पेसल उहाँलाई नै सहयोग गरिदिनु न भनेनौँ हामीले, हुन्छ नि जता जे हुन्छ गरिरहेछौँ। हामी कहाँ सहयोग भने हजुरलाई त्यही खाना खुवाउन आउनुहुन्छ होइन, त्यही नै हाम्रो लागि ठुलो हो है भन्ने छ नि त, त्यसले गरेर त्यसरी गरिरहेछौँ। अब फुर्बा दाईको लागि चाहिँ अलिक धेरै नै पैसा चाहिने बिरामी हुनुभएको भएर अपिल गर्दा पनि गाली नै खाइएला। अघि हजुरले भनिसकेपछि चाहिँ मलाई पनि होइन अलिकति गर्यो। एउटा मनोरोगी जो बाटोमा बेवारिसे भएर बस्नु भएको छ, हो यो मान्छेलाई गर्नुपर्छ जस्तो लाग्छ भने हातेमालो गरिदिनु होला भन्न चाहन्छु।
खर्च चाहिँ कति लाग्छ भन्नुभएको छ डक्टरहरूले?
अहिलेसम्म 8 लाख सिद्धिसक्यो। अघि तपाईँकै अगाडि नै मैले होइन 25,000 गनेर पठाएँ बिरामीलाई। तुरुन्तका तुरुन्तै औषधि भन्छ 10,000, 5,000, 15,000, 20,000, हिजो राति 45,000 होइन, अनि अपरेसनको लागि डिपोजिट भनेर 1 लाख, यसरी त पठाएको पठाइछु मैले, हेर्छ न।
हजुर, अनि म्यानेज चाहिँ कसरी हुन्छ दिदी? अब
हिजो 1 लाख मैले सरता दिदीसँग मागेँ होइन, अनि 45,000 मम्मीसँग लोनै गरिरहेको छु।
लोन?
अनि अस्ति त्यो पाताहरू के के किन्नु पर्यो भनेर दिजूहरूसँग गरेँ, जो जो चिन्या छौँ होइन, नेपाली स्नेह काखलाई सहयोग गर्ने व्यक्तिहरूलाई नि कल गरिरहेको छु कि यसरी बिरामी हुनुहुन्छ 10,000 दिनु, 5,000, म आफैले पनि मेरो मम्मीलाई भनेर होइन जता जता सकिन्छ गरिरहेछौँ। अब उहाँ बाँच्नु भनेको चाहिँ मेरो लागि ठुलो युद्ध जित्नु हो कि, यति दुःख गरेर नि उहाँलाई राम्रो भयो भने चाहिँ मैले संसारको सबैभन्दा ठुलो विश्वयुद्ध जित्छु जस्तो लाग्छ कि।
हजुर हजुर, हामी सबैले त्यही कुराको लागि प्रे पनि गर्छौँ होइन।
हजुर
हजुर, अब यो यसरी होइन हजुरले मनोरोगी भयो होइन, यसरी अब क्यान्सर भएको छोरा छोरीहरूलाई रेस्क्यु गर्दाखेरि चाहिँ होइन आँट चाहिँ कहाँबाट आउँदो रहेछ दिदी? अब म सक्छु है, म यति चाहिँ गर्नै पर्छ है मैले भनेर चाहिँ कहाँबाट आउँदो रहेछ? किनकि धन भएको मान्छेहरूको मन हुँदैन अरे, मन भएको मान्छेको धन हुँदैन भनिन्छ नि, केमा पर्नुहुन्छ तपाईँ चाहिँ?
म आमामा पर्छु। आमाले यो केही हेर्दिनँ नि त, सन्तानको सुख मात्र आमाको सबैभन्दा ठुलो सुख हो होइन, ठुलो प्लेजर हो क्या आमालाई। सन्तान मुस्कुराओस्, सन्तान स्वस्थ होस् होइन। अब भगवान्ले मलाई यो काम दिनुभएको छ, मैले कतिसम्म निभाउन सकेको छु त थाहा छैन, तर म कोसिस गर्छु अन्तिम पलसम्म। अनि अब मेरो बच्चा हो भनेर मैले स्वीकारिसकेपछि चाहिँ उहाँको स्वास्थ्य नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
हजुर हजुर, धेरैजनाले चाहिँ होइन गर्नुपर्छ चाहिँ भन्नुहुन्छ, तर आँट गर्नु हुँदैन नि त्यस्तो कुरा गर्नलाई चाहिँ होइन। सबैको मन
सुरुमा ल्याउँदा थाहै हुन्न कि यत्रो ठुलो रोगको बिरामी हुनुहुन्छ। अब कोही कलेजो कुहिएको पर्नुभयो, हामीले ढुङ्गा माटो जोडौँ घर बनाऊँ भने भए यति धेरै नेपालीले हातेमालो गर्नुभएको थियो, बनाउन सकिन्थ्यो कि। कसैको करोडौँको उपचार भइयो होइन, कसैलाई बचाएर त्यो कलेजो कुहिया दाइलाई त हामीले घरै पठाएर उहाँ राम्रो लाइफ बाँचिराख्नु भएको छ। अस्ति विपना मामुलाई त thank you होइन, म यस्तो मृत्युको उसमा मुखमा थिएँ, नेपाली स्नेह काखको आमाले मलाई बचाएर मलाई यहाँ पुर्याउनु भयो पनि भन्नुभयो अरे। मामुले मलाई thank you छोरी, कस्तो राम्रो काम गर्योस्, विपना बस्नेत हाम्रो कलाकार होइन, मामुले भन्छ उहाँले thank you भन्दा मलाई साक्षात् आशीर्वाद पाएको जस्तो भयो।
डुप्लिकेट पम्फा भुसाल होइन, हजुर,
हो यसरी करोडौँको उपचार गरेर नि बचाइएको छ। दाइ त्यस्तै होइन, ठुलो उपचार, ठुलो पैसाको उपचार हुनुहुन्छ, हामी कोसिस गरिरहेछौँ। अनि धेरै युद्धहरू जितिसक्यो, निको पारिसक्यो होइन, छोराछोरी काम गरेर खान सक्ने भइसके। अब फुर्मान दाईलाई पनि हामीले, फुर्मान शेर्पा दाईलाई पनि हामीले बचाउन सक्यौँ भने अर्को एउटा विश्वयुद्ध चाहिँ जित्छौँ।
हजुर हजुर, पक्कै नै यो कार्यमा नि हामी सफल हुनेछौँ भन्ने चाहिँ आशा लिएका छौँ हामीले पनि होइन।
हजुर।
अब यसरी हस्पिटलहरूको कुराकानी आइराख्दाखेरि चाहिँ श्रीना दिदीलाई धेरैजना दर्शकहरूले पनि माया गर्नुहुन्छ, धेरैजनाले साथ पनि दिनुभएको छ।
हो।
हस्पिटलहरूबाट चाहिँ के कतिको साथ सपोर्ट पाउनुहुन्छ त आफ्नो बिरामी लिएर जाँदाखेरि, छोराछोरी लिएर जाँदाखेरि चाहिँ?
हस्पिटलबाट चाहिँ गाह्रो है, किनभने उहाँहरू बेवारिसे हुनुभयो, अनि त्यसले गर्दा नागरिकता छैन। बरु क्यान्सरको त अलिकति नागरिकताहरू प्रोसेसमा त केही न केही पाइँदो रहेछ, हामीले पाउँदैनौँ के। त्यो प्रोसेस वाइज सबै कुरा पेपरिङ त हुन्छ नि होइन, त्यसले गरेर चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ हस्पिटलबाट। फेरि वीर हस्पिटलमा अलरेडी नै त हजुरलाई होइन बेड त फ्री भइरहेको हुन्छ नि त। हामीले अरू ठुलो हस्पिटलमा त हामीले कल्पना पनि गर्न सक्दैनौँ। हस्पिटलले सबैलाई दिने फ्री त बेड पाछौँ हामीले, अरू कुरा चाहिँ हामीले खर्च नै भइरहेछ।
जे होस् भगवान्ले पनि पुऱ्याइदिइराख्नु भएको छ, सहयोगी हातले पनि पुऱ्याइरहनु भएको छ एकदमै।
भगवान्लाई सबैभन्दा धेरै धन्यवाद र त्योभन्दा पनि धन्यवाद भगवान्ले अराएर यहाँ सहयोग गर्न आउनुहुने प्रेम करुणाले भरिएको व्यक्तिहरूलाई म हृदयदेखि thank you भन्छु।
त्यही त नि।
उहाँहरूले एक छाक खुवाइदिनु भएर मेरो बच्चाहरू बाँच्नु भएको छ।
ओके दिदी, अब कुराकानी त यस्तै हो होइन, यहाँनिर अब हामीले शुभ समाचार पनि सुन्न पाइन्छ भन्ने कुरा पनि आएको छ, त्यो कुरा म पछि जोड्नेछु होइन।
हजुर हजुर,
त्यो कुरामा नि हामी कुरा मिल्यो भने छमछम नाच्न पहिल्यै म आउनेछु है।
एकदमै मेरो मनको नजिकको होइन my dear हो मेरो बहिनी होइन।
हजुर हजुर हजुर
सबैभन्दा पहिला चाहिँ मेरै बहिनीहरूलाई थाहा हुन्छ यो कुरा।
हजुर हजुर, यो कुरा अलिकति सस्पेन्सै राखौँ, टुङ्गो नभइकन कुरा नि नगरौँ है।
एकदमै सस्पेन्स, यो सस्पेन्स हो।
अब अन्तिममा चाहिँ दिदी के भन्न चाहन्छ अडियन्सलाई?
मेरो छोरा फुर्मान शेर्पा होइन हस्पिटलमा अहिले अपरेसनमा हुनुहुन्छ, मेजर अपरेसनमा। सर्वप्रथम त सबैले ईश्वरको सामु होइन प्रार्थना गरिदिनु होला, उहाँलाई हामीले निको पार्न सकौँ। र म सहयोग गर्छु एउटा मनोरोगी क्यान्सर पीडितलाई म चाहिँ सहयोग गर्छु। मेरो नामै भन्नलाई गाह्रो भएको मान्छे व्यक्ति होइन, जो चाहिँ मृत्यु र होइन जीवनको दोसाँधमा हुनुहुन्छ, उहाँलाई बचाउनलाई म आर्थिक सहयोग पनि गर्छु भन्यो भने हस्पिटलमै आएर हजुरले फुर्मान दाईलाई नै भेटेर पनि हेल्प गर्न सक्नुहुन्छ। प्लिज हजुरहरूको साथ सहयोग र आशीर्वाद रहोस् फुर्मान दाईको लागि र नेपाली स्नेही कागलाई सधैँ प्रेम गर्नुहुने पवित्र हृदयलाई म नमन भन्न चाहन्छु। र युबी नेपालले आज यो हामी यस्तो गाह्रो छ भन्ने थाहा पाएर दौडेर आएर हाम्रो दुःखलाई सबै माझ पुर्याउनु भएकोमा मेरो अनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद दिदी, फुर्मान दाईसँग हामी सँगै बसेर होइन राम्रो मिठो गफगाफ गरेको देख्न पाऊँ, धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you Maya.